हो, अब बल्ल जनता जागे जस्ता छन्। उहाँ विदेशबाट एकजना दिपेश पौडेल भन्ने साथीले चाहिँ भिडियो बनाएर हाल्नुभएको रहेछ टिकटकमा, मैले हेरेँ। अब तपाईँहरू जो जो विदेशमा हुनुहुन्छ, काका काकी, मामा माइजू, दाजुभाइ दिदीबहिनी, आफन्त इष्टमित्र, हामी नेपाली दाजुभाइ जो जति विदेशमा छौँ, तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा भएका आमा बुवा जो जति हुनुहुन्छ उहाँहरू सबैजनालाई भनिदिनुहोस्, ती पुराना नेताहरूले गरेर हाम्रो यत्रो वर्ष समय खेर गयो, हामी टाढा बस्नु पर्यो। अब चाहिँ नयाँलाई भोट हालेर जिताउनुपर्छ, अनि हामी देशमै बसेर के गर्न सक्छौँ होला भनेर भन्नु पर्यो है, नत्र फेरि त्यस्तै हुन्छ। उहाँले चाहिँ एकदम राम्रो भन्नुभएछ, उहाँको भिडियो हेर्नुहोस् है, अनि तपाईँहरूमा नि चेतना आउन सक्छ, त्यो रिसहरू झनै मजाले उम्लेर आउन सक्छ, अनि सम्झाउन सक्नुहुनेछ है।